सँगसँगै तीनवटा विषयमा विधामा उहाँले Guinness Book of World Record लेखाउनु भएको छ। यो मोटिभेसनल स्पिकरको साइडबाट उहाँ पहिलो युएनमा सम्बोधन गर्ने व्यक्ति हुनुहुन्छ। इन्सुरेन्स किन गर्ने, कसरी गर्ने र त्यसले समग्र अर्थतन्त्रलाई समेत कस्तो प्रभाव पार्छ, त्यो उहाँहरू स्किलफुल भइसकेपछि मार्केटमा उहाँले लगेर डेलिभर गर्ने कुराले समेत अन्यलाई समेत ठुलो लाभ पुग्छ, हामीले यो विश्वास लिएका छौँ। आफ्नो बिजनेस अब सुरु गरेर यसलाई बुस्टअप गर्ने प्लानमा हुनुहुन्छ, एन्टरप्रेनरसिपमा लाग्नु भएको छ, उहाँलाई नेतृत्व कौशलता विकास गर्नको लागि यसले अर्थतन्त्रमा एकदमै ठुलो टेवा पुग्छ, यो हामी विश्वस्त छौँ। नमस्कार, म हरिप्रसाद डुम्रे, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपको कार्यकारी अध्यक्ष। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप नयाँ बानेश्वर काठमाडौँमा विनायक कम्प्लेक्सको दोस्रो तलामा छ। करिब 4 वर्ष अघिदेखि हामीले यो सुरु गरेका हौँ। ब्याङ्किङ जब करिब डेढ दशक हामीले ब्याङ्कमा काम गरिसकेपछि हामी केही साथीहरू मिलेर ज्ञानपुञ्ज स्कुल अफ लिडरसिप सञ्चालन गऱ्यौँ। यसले सुरुवाती दिनदेखि कर्पोरेट सेक्टरका तालिमहरू, सफ्ट स्किल बेसका तालिमहरू बढी सञ्चालन गर्दै आएको छ। यो सँगसँगै ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले लिगल सेक्टरका तालिमहरू समेत सञ्चालन गर्ने गर्छ, जस्तो कि mediation training, arbitration training, legal लिट्रेसीका कुराहरू, मुट कोर्ट कम्पिटिसन लगायतका विभिन्न किसिमका तालिमहरू ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले सञ्चालन गर्ने गर्छ। यसमा हामीले मेडिएसनको टट ट्रेनिङहरू पनि हामीले सञ्चालन गरिआएका छौँ। यसका अलावा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले लयरहरूको क्वालिटी वृद्धि गर्नको लागि उहाँलाई चाहिने व्यक्तित्व विकास र नेतृत्व विकाससँग सम्बन्धित विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले सुरुवाती दिनदेखि यी सेक्टरहरूमा ब्याङ्किङ, इन्सुरेन्स सेक्टरमा समेत आफ्नो सेवाहरू अलिक बढाउँदै गएको हो। त्यहाँदेखि हामी सुरु गर्दै आएका छौँ। यो सँगसँगै यो कोभिड पेन्डेमिकमा यो अर्थतन्त्रमा परेको नकारात्मक प्रभाव र व्यवसायहरूमा आएको वितृष्णा, यसलाई सम्बोधन गर्नका लागि, यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई उहाँलाई हौसला प्रदान गर्नको लागि ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले जिनियस इन्साइडर र Confederation of Bank and Financial Institution सिबिफिनसँग मिलेर विश्व प्रख्यात व्यक्तित्व डाक्टर विवेक बिन्द्राको तालिम समेत 2022मा सञ्चालन गरेको थियो। त्यो तालिम गोदावरी सनराइज कन्भेन्सन हल गोदावरीमा करिब 3200 पार्टिसिपेन्ट हुनुहुन्थ्यो भने नेक्स्ट प्रोग्राम एक्सक्लुसिभ लिडरसिप प्रोग्राम हामीले सञ्चालन गरेका थियौँ। त्यो एक्सक्लुसिभ लिडरसिप प्रोग्राम हायत होटलमा सञ्चालन गरेका थियौँ। त्यहाँ पनि अत्यन्तै राम्रो प्रभावकारी तालिम भएको थियो। यसलाई यो सिलसिला जोड्दै जाँदा ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले यो व्यवसायीहरूमा आएको जुन अहिले पनि अप्ठ्यारो सिचुएसन बताइराख्नु भएको छ, यसलाई केही हदसम्म हाम्रो पनि यो नागरिकको दायित्व हो भन्ने ध्येयका साथ हामीले अहिले माघको 18 र 19 गते दुईटा कार्यक्रमहरू आयोजना गरेका छौँ। पहिलो कार्यक्रम माघको 18 गते प्रज्ञा प्रतिष्ठानमा हुनेछ। प्रज्ञा प्रतिष्ठानमा हामीले सेल्ससँग रिलेटेड तालिम सञ्चालन गर्छौँ। यो तालिमबाट बढीभन्दा बढी उपस्थित महानुभावहरूलाई बढीभन्दा बढी लाभ पुग्ने, प्रत्यक्ष र परोक्ष रूपमा समग्र देशवासी सबैलाई पुग्ने हामीले विश्वास लिएका छौँ। हामीले त्यहाँ skill, sales skill, sales technique र इन्सुरेन्सलाई अझ बढी फोकस छ। इन्सुरेन्स किन गर्ने, कसरी गर्ने र त्यसले समग्र अर्थतन्त्रलाई समेत कस्तो प्रभाव पार्छ भनेर त्यसमा हामी फोकस भएर कार्यक्रम गर्छौँ। यसमा हामीसँग धेरै इन्सुरेन्स कम्पनीहरू जोडिनु भएको छ र हाम्रो यो प्रोग्रामको लागि विभिन्न इन्सुरेन्स कम्पनीहरूले स्किम ल्याउनु भएको छ। अमेजिङ रिच आउट भएको छ। धेरैभन्दा धेरै एलिजिबल हुनुहुन्छ। करिब हाम्रो उहाँहरूसँग एग्रिमेन्ट गरिसकेका छौँ र हामीसँग पहिलो दिनको कार्यक्रमको सिटहरू पनि करिब करिब सकिए जस्तै छ। एकदमै कम मात्रामा हामीसँग अहिले रिजर्भ राखेको टिकट मात्रै बाँकी छ पहिलो दिनको कार्यक्रम हाउसफुल प्रोग्राम त्यहाँ रहन्छ। यो तालिम लिइसकेपछि प्रत्यक्ष त्यहाँ आउने त लाभ लिनुहुन्छ, केही सिक्नुहुन्छ, त्यो उहाँहरू स्किलफुल भइसकेपछि मार्केटमा उहाँले लगेर डेलिभर गर्ने कुराले समेत अन्यलाई समेत ठुलो लाभ पुग्छ, हामीले यो विश्वास लिएका छौँ। दोस्रो प्रोग्राम हामीले एक्सक्लुसिभ लिडरसिप तालिम सञ्चालन गर्दैछौँ। यो the Soaltee hotel Kathmandu Soaltee मोडमा त्यहाँ रहन्छ। त्यो त्यहाँ चाहिँ इमर्जिङ लिडरहरू, कसैले यो एन्टरप्रेनरहरू जो आफ्नो बिजनेस अब सुरु गरेर यसलाई बुस्टअप गर्ने प्लानमा हुनुहुन्छ, एन्टरप्रेनरसिपमा लाग्नु भएको छ, उहाँहरूलाई नेतृत्व कौशलता विकास गर्नको लागि, उहाँहरूलाई टिम बिल्डिङको लागि, उहाँलाई परिस्थितिसँग जुझ्नको लागि यो सिकाउन लक्षित गरेर तालिम सञ्चालन गर्छ। इमर्जिङ लिडरहरू, बिजनेस लिडरहरू, एन्टरप्रेनरहरू, कर्पोरेट लिडरहरू, बिजनेस टाइकोनहरू त्यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो उद्देश्य भनेको यो अर्थतन्त्रलाई अझ बढी चलायमान बनाउने, अझ मजबुत बनाउने, अझ विश्वसनीय बनाउने, यहाँ केही गर्न सकिन्छ भन्ने ध्येयका साथ सुरु गरेको तालिम हो। यसले अर्थतन्त्रमा एकदमै ठुलो टेवा पुग्छ, यो हामी विश्वस्त छौँ। अब यो तालिम, यो तालिम कसले सञ्चालन गर्छ भन्ने सवालमा, कसले दिन्छ भन्ने सवालमा विश्व प्रसिद्ध मोटिभेसनल स्पिकर, लेखक, प्रेरक वक्ता, जसले उहाँको 3वटा बुकहरू उहाँको बेस्ट सेलर बुकको रेकर्ड राखेको छ र सँगसँगै 3वटा विषयमा विधामा उहाँले Guinness Book of World Record लेखाउनु भएको छ। यसका अलावा यो उहाँले धेरै अवार्डहरू जित्नु भएको छ इन्डियामा र युएनमा पनि सम्बोधन गर्ने पहिलो, भारतका पहिलो यो प्रशिक्षक हुनुहुन्छ। उहाँले त्यहाँ सम्बोधन गर्नुभएको छ। यो मोटिभेसनल स्पिकरको साइडबाट उहाँ पहिलो युएनमा सम्बोधन गर्ने व्यक्ति हुनुहुन्छ डाक्टर भूपेन्द्र सिंह राठौर। भूपेन्द्र सिंह राठौरको कार्यक्रम यहाँ रहन्छ, अमेजिङ रहन्छ। उहाँले ल अफ अट्र्याक्सनको थिममा प्रोग्रामलाई डेलिभर गर्नुहुन्छ दुईटै सेगमेन्टमा रहेर। यो तालिमले नेपाली र नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्ने हामीले लिएका छौँ। यसमा के हो भने हजुर हामीले देखिरहेको विषय के छ भने तालिममा तपाईँहरू सोसियल मिडियामा हेर्नुभयो भने दिनै पछि विभिन्न कम्पनीका कर्पोरेट हाउसका स्टाफहरू, लिडरहरू ट्रेनिङको लागि बाहिर गइराख्नु भएको छ, तपाईँ देख्नु भएको छ। त्यसबाट ह्युज एमाउन्ट बाहिर गएको छ र अन्यले यहाँ तालिम लिन पाएको छैन। हामीले त्यसरी एक्सपर्टहरू यहीँ ल्याएर है, यहीँ ल्याएर तालिम दिँदाखेरि के भने खर्च कम हुन्छ र यहीँको अर्थतन्त्र चलायमान हुन्छ, यो मानेमा गएका छौँ। अनि विज्ञ यहाँ नेपालमा छैनन् त, यो पनि हो है, यो यहाँ नेपालमा नभएको होइन, यहाँ हुनुहुन्छ। हामीले यहाँ नेपालमा भएकाहरूको धेरै तालिम चलाएका छौँ र यसले अहिले ग्लोबलाइजेसनको युगमा हामी नेपालीहरू कम्पिटेन्ट भएर अगाडि बढ्नको लागि अन्यत्रको प्र्याक्टिसहरू पनि यहाँ ल्याएर देखाउन त भन्ने मात्रै हो। त्यसो हुँदाखेरि यहाँ विज्ञ नभएर भन्ने होइन, हाम्रो यहाँ भएका विज्ञहरू अहिले हामीसँग धेरै कनेक्सनमा पनि आउनु भएको छ। यो तालिमहरूले उहाँहरूमा अझ बढी कन्फिडेन्स बढेको छ, अझ कसरी लैजाने भन्ने विषयमा उहाँहरूले हामीलाई समेत सुझाव सल्लाह दिनु, त्यसलाई समेटेर हामीले फेरि पनि अर्को एपिसोड, अर्को तालिमहरू हामीले सञ्चालन गर्ने गर्छौँ। यसले समेत यसलाई यो कर्पोरेटमा स्किल्ड मेन पावर र मोटिभेटेड मेन पावर ल्याउँछ, जसले गर्दाखेरि समग्र संस्था र अर्थतन्त्रकै सफलतामा यसले ठुलो सहयोग पुर्याउने हामी विश्वास लिएका छौँ। यो हुन्छ नै। भूपेन्द्र सिंह राठौरले उहाँ इन्डियन ट्रेनर भए पनि वर्ल्ड वाइडसम्मको उहाँले रिसर्च गरेर कर्पोरेट हाउसहरू जुन सक्सेस भएका कर्पोरेट हाउसहरू कसरी छ, नेतृत्व गर्ने मान्छेसँग के विशेष गुण छ भन्ने विषयमा यहाँहरूलाई डेलिभर गर्नुहुन्छ, यहाँ हाम्रो तालिममा डेलिभर गर्नुहुन्छ। यो किन पनि जरुरी छ भने सबै विषयमा सबै मान्छेहरूले रिसर्च गर्ने, त्यसैलाई ध्यान दिने गर्न सम्भव प्राय हुँदैन। त्यसो हुँदा आफ्नो विधालाई पक्रेर आफ्नो विषयमा यो रिसर्च गरेर यो डेलिभर गर्ने इन्टरनेसनल प्र्याक्टिस हो। यसैलाई ध्यानमा राखेर हामीले उहाँको यो कार्यक्रम राखेका छौँ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामीले ल्याउँछौँ। र हजुरहरूले भनिराख्ने विषय के हो भने यो तालिमले ठ्याक्कै इम्प्याक्ट कहाँ परेको छ त, के देखिएको छ त, रिजल्ट कस्तो आयो त भन्ने आउन सक्छ। यो प्राय सोधिने प्रश्नहरू हुन्।
यसले ठुलो इम्प्याक्ट परेको छ। सिम्पलमा के छ भने अहिले हाम्रो यो तालिमले गर्दा धेरै कम्पनीहरू हामीसँग टाइअप हुनुभयो, ती कम्पनीहरूले स्किम ल्याउनु भयो। त्यो स्किम ल्याइसकेपछि भने उहाँहरू पोस्ट इभेन्ट नै उहाँहरू मोटिभेट हुनुहुन्छ कि पोस्ट इभेन्ट नै मोटिभेट भएर हाइली इनर्जीका साथ अगाडि बढ्नु भएको छ। जस्तो एउटा हिमालयन लाइफ इन्सुरेन्स कम्पनीको करिब करिब 2000 एलिजिबल हुनुहुन्छ हाम्रो ट्रेनिङको लागि है। उहाँले स्किम ल्याउनु भयो, मान्छे कति तातेर, तर उहाँसँग सिट लिमिट कम छ, हामीसँग सम्झौता त्यही अनुसार छ, हामी धेरै दिन सकेका छैनौँ। त्यस्तै सानिमा लाइफले, त्यही सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले त्यसै नै स्किम ल्याएको छ, त्यहाँ पनि एकदमै हामीसँग एग्रिमेन्ट गऱ्यो भन्दा, एमओयु गऱ्यो भन्दा 4-5 टाइम्स बढी एलिजिबल भएको छ भनेर हामीलाई रिपोर्टिङ आएको छ। त्यसै सन लाइफ इन्सुरेन्सको त्यस्तै चमत्कारिक रिजल्ट आएको छ। एसियन लाइफ, रिलायबल लाइफ जति पनि हामीसँग जोडिनु भएको छ सबैको त्यो भनेपछि पोस्ट इभेन्ट नै यति ऊर्जा थपिएको छ। त्यसले के छ भने फेरि हजुरहरूलाई लाग्ने इन्सुरेन्स पोलिसी पो बिक्यो भन्ने होला, होइन नि। उहाँहरू इन्सुरेन्स पोलिसी बेच्ने मान्छे मात्रै होइन, उहाँहरू इन्सुरेन्स एडभाइजर हो। उहाँ एडभाइजरहरूले त्यो इन्सुरेन्सबाट हुने बेनिफिटहरू, त्यो रिस्क कभरेज हुने कुराहरू गाउँ गाउँ पुगेर, व्यक्ति व्यक्तिमा पुगेर उहाँले के गर्नु सुसूचित गराउनु भएको छ। कस्तो राम्रो काम गर्नु, कति पुण्यको काम गर्नुभएको छ भनेपछि हाम्रो पोस्ट इभेन्ट नै त्यति खालको त्यति राम्रो रिजल्ट आएको छ भनेपछि त्यो रिजल्टले समग्र के भयो, इन्सुरेन्स कम्पनीको रिजल्ट राम्रो आयो, यो इन्सुरेन्स कम्पनीको रिजल्ट राम्रो आउँछ, अर्को कम्पनीको अर्को सेक्टरको राम्रो आउँछ, हुँदा हुँदै के हुन्छ भने समग्र अर्थतन्त्र चाहिँ चलायमान मजबुत हुँदै जान्छ। त्यसमा पोस्ट इभेन्ट नै यस्तो राम्रो छ भने प्री इभेन्ट नै यस्तो राम्रो छ, पोस्ट इभेन्ट त झन् एमेजिङ रहने नै छ। र हामी अहिले प्री इभेन्टमा जो जसले एकदम जागरुक भएर उत्सुकताका साथ काम गर्नुभएको छ उहाँहरूलाई एकदम आभार व्यक्त गर्छौँ, उच्च सम्मान गर्छौँ जो लिडर हुनुहुन्छ। र अन्य जो दोस्रो दिनको एक्सक्लुसिभ लिडरसिप ट्रेनिङमा आएर आफूलाई अझै निखार ल्याउने चाहना राख्नु भएको छ उहाँहरूलाई अहिले नै आफ्नो सिट सुरक्षित गरेर म आएर त्यहाँबाट वर्ल्ड वाइडमा सक्सेस भएका कम्पनीहरूका यो लिडरहरूले जुन के छ त उहाँहरूसँग विशेष गुण त्यो डेलिभर भएर तपाईँहरूलाई समेत यो नेपालमै कुनै कम्पनी कुनै बिजनेस हाउसलाई वर्ल्ड वाइडमा कम्पिटिसनमा लान सक्ने गरी हजुर तयार हुनको लागि एउटा जग बसाल्न र यहाँ उपस्थित हुन म सबैलाई अनुरोध गर्छु। यो तालिम साँच्चै।